के हो अब भविष्यवाणी?
अब हामीले ठ्याक्कै भविष्यवाणीको कुरा हेरौँ। ठ्याक्कै तपाईँ 6 महिना अगाडि भन्नुभएको थियो शेरबहादुर देउवाको हातमा कङ्ग्रेस जानुपर्छ या जान्छ ग्रहले,
तर त्यसको बिचमा त गगन थापाकोमा आयो।
हो गगन थापाकोमा आयो, फेरि आज हिजो आएर फेरि हो
अनि मैले फेरि साथीहरूलाई सुन्नु है, केही सहसचिवहरू दिदीहरू, केही उपसचिव मेरो साथी दिदीहरू जो सरकारी कर्मचारी हुनुहुन्छ उहाँहरू होइन, कोही त सिडिओ पनि हुनुहुन्छ, उहाँहरूलाई यसै जानकारी दिन्थेँ क्या मैले बोल्दाखेरि। अब चासोको विषय पनि भयो नि त। अनि साथीहरूलाई कुरा गर्थेँ पछि, यस्तो बोलौ न, यस्तो हुनुपर्ने, हजुरले त यस्तो बाणी गर्नुभएको थियो, खोइ मलाई त त्यस्तै लाग्छ, त्यो दिन फेरि आउला भनेको थिएँ। म त अदालतभित्रको मान्छे होइन, म त अदालतमा मेरो त कोही पनि छैन। अब अहिले हुँदा हुँदा 6 महिना पछाडि फेरि शेरबहादुर देउवाकै पक्षमा चाहिँ के आयो अरे बाबु, निस्सा आयो, फेरि छलफल गर्ने, दुईतिरबाटै बसेर चाहिँ कुराकानी गर्ने र मिलाउने भनेर कुरा आयो।
त्यो निस्सा आयो, फेरि छलफल गर्ने भन्ने कुरा आयो, हो
भनेको अब सुरुवातदेखि नै हुने भयो फेरि।
हो फेरि जिरोमा गयो के।
यो सबै यो माता सविता आचार्यले बोलेको कुरो नि बाबु, जसरी पनि त्यो ठाउँमा पुगेरै त्यो गोली लागे जस्तै हुँदो रहेछ भन्ने कुरा चाहिँ धेरैले महसुस गरेका छन् है। अब यो कुरा के कति गरेका छन् त्यो मेरो स्ट्याटस हेर्न सकियो, पत्रकारहरू मसँग हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, राजनीतिज्ञहरू हुनुहुन्छ। हिजो नेपाली काङ्ग्रेसको 5 जना पूर्व मन्त्रीदेखि लिएर अन्य कार्यकर्ता गरेर 5 जनाको फोन आयो कि के हो सविता माताजी तपाईँलाई त बधाई। म कहाँ बधाई, म त पार्टीको होइन भने मैले, म त राजावादी हो। अब
ए निस्सा पाउँदा शेरबहादुर देउवाकाले अदालतबाट निस्सा पाउँदाखेरि उनीहरू चाहिँ खुसी भए, बधाई दिए।
हजुर त्यहाँभित्रको मान्छेहरूले बधाई दिनुभयो, मलाई पो बधाई दिन्छ नि। मैले भने मैले त बुझ्न सकिनँ कस्तो खालको बधाई दिनुभयो, आइसक्यो र ओरिजिनल कुरा हो र भनेर भन्दाखेरि बाहिर गएर उठाइदिनु न। अनि त्यसो भन्दाखेरि उहाँहरूले चाहिँ अब त उहाँकै नाममा आएको जस्तो भइहाल्यो नि भन्नुभयो। ए ल तपाईँहरूलाई चाहिँ बधाई छ, म त राजावादी हो भन्दा अब त माता चाहिँ राजै आउनुपर्छ, हिन्दू अधिराज्य र राजतन्त्रै अब त त्यही ठिक हो पो भन्छन् त हौ काङ्ग्रेसहरू त, जस्तो शेरबहादुर देउवापट्टिको व्यक्तित्वहरूले ठ्याक्कै त्यही भन्नुभयो।
ए अहिले हो
अब देखियो हामीले पनि धेरै भोग्यौँ, त्यस कारणले अब तपाईँको भविष्यवाणीतर्फ चाहिँ जान्छ जस्तो लाग्यो भनेर भनेपछि म आज चाहिँ अलिकति निदाएँ है बाबु।
ए कङ्ग्रेसकाले नै शेरबहादुर देउवा पक्षकाले जुन अदालतबाट छलफलका लागि पूर्ण बेन्चमा जाने भन्ने कुरा आइसकेपछि फुल बेन्चमा गएर छलफल गर्ने भन्ने भइसकेपछि उनीहरू खुसी भएर अब राजा चाहियो है भन्न थालिसके।
हजुर हजुर, पाँचजनाले बधाई दिनु, मलाई बधाई चाहिँ मेरो भविष्यवाणीको कुरो हेरेर मान्छे हुन् नि त, पढे लेखेका छन्, बुद्धिजीवी छन्, यहाँ त झारपातहरू कसिङ्गरले पो मलाई अलिकति यसो कमेन्ट गरे हुन् त, कहिल्यै नचिनेकाले, भविष्यवाणी हेराउन नसक्नेहरूले होइन, अलिकति यहाँसम्म डोबाटासम्म आउन नपुग्नेहरूले, गाडी चढ्न नसक्नेहरूले, तिनीहरूले हो कि मलाई गाली गर्ने भनेको नि बाबु। अब फेक आइडी खोलेर जो थियो तमासा। अनि म चाहिँ बिचमा चाहिँ यहाँ सबै भविष्यवाणी हुन्, सबै पुग्नुपर्छ भन्ने होइन, मैले त अब गगन थापाको भन्दा शेरबहादुर देउवाको देखेको थिएँ, तर त्यस्तो ठुलो इस्युज नै नलिनु होला, माइन्ड नगर्नुहोस् है, मैले चाहिँ यस्तो देखेको थिएँ भने पछि मलाई धेरैले कमेन्ट पनि गरे मान्छेहरूले, मैले त्यो प्राइभेट गर्न बाध्य भएँ बाबु। गगन थापाको नाममा आयो अदालतबाट जुन एउटा अचानक एउटा आदेश आयो, त्यसपछि मलाई तेरो भविष्यवाणी भनेर मलाई मान्छेहरूले गाली गर्नुभयो।
आदेश आयो
त्यो 4-5 महिना 6 महिना वरपरको हेर्न सक्नुहुन्छ, त्यही मितिको त्यही डेटतिरको होइन, तपाईँले खोज्नुहोस् न, आफै हेर्नुहोस् न मैले किन के भनिराख्नु पर्यो।
हो। अब शेरबहादुर देउवाको हातमा जान्छ अदालतबाट।
मलाई त बुढा नेताहरूतिरै जानुपर्ने जस्तो लाग्छ, तर म अहिले अब यो ग्यारेन्टी दिँदाखेरि यतातिरका मान्छेले पनि भाँडभैलो गरेर अमेरिका र अस्ट्रेलिया अनि युरोपमा रहेछन् 2-4 जना मेरा पुराना चिनिरहेका दिदी दाईहरू, उहाँहरूले चाहिँ त्यो गगन थापाको विरुद्धमा भन्दा पनि भविष्यवाणीको विषयमा उहाँको ग्रह चाहिँ यस्तो छ, यहाँ चाहिँ दुईवटा काङ्ग्रेस यस्तो छ भनेर लेख्दा ए तपाईँले त खुब जान्ने फलानु गगन थापा त हिरो हो नि भनेर चाहिँ एउटै काङ्ग्रेसभित्र पनि दुई धार चाहिँ तिनीहरूको कमेन्टबाटै देखेपछि मैले चाहिँ 9 कि 11 जनालाई त्यतिखेरै फेसबुकबाट हटाइ पनि दिएको छु। अब मैले भनेको आशय बुझ्नु न,
होइन अहिले चाहिँ अहिले ग्रह हेर्दा शेरबहादुर देउवाको गगनभन्दा बलियो छ शेरबहादुर देउवाको ग्रह।
बलियो छ नि उहाँले। मेन कुरा शेरबहादुर देउवाको म अलिकति कुरा गर्छु ल। प्रधानमन्त्री त उहाँलाई 7 चोटि कसले भनेको थियो म त्यो थाहा भएन, मैले 3 अथवा 5 चोटि भनेको हो। त्यो बिजोडी हुन पनि सक्छ, त्यो त उहाँको ज्योतिषी, उहाँहरूको ग्रह नक्षत्र आफ्नो ठाउँमा छ, उहाँ राजनीतिज्ञ हुन त काम त केही गरेका होइनन्, त्यो देख्नुभएकै हो होइन। उहाँको स्वर बोली पनि बुझिँदैन, उहाँहरूले मलाई राम्रो पनि नमान्नु होला। तर एउटा कुरो चाहिँ मैले सुनेअनुसार चाहिँ त्यो चुनाव ताका चाहिँ चुनावतिर नजाउँ, हामी छलफल गरौँ, हामी चाहिँ कि राजासँग कि हिन्दू राष्ट्र के हुन्छ त छलफल गरौँ भन्ने कुरा चाहिँ केही गर्नुभएको थियो भन्ने कुरा चाहिँ सुन्नमा आयो है बाबु।
ए शेरबहादुर देउवाले
भनेपछि पहिला पनि त राजालाई राख्नुपर्छ भन्ने सहमति त पहिला पनि त गरेका थिए भन्ने कुरा त आएको र फेरि
हो, राजालाई त स्वयं उहाँले चाहिँ सत्ता लडेर बुझाउनु पनि भएको हो।
हो अब फेरि त्यस्तै दिन पो आउँछ भन्ने मैले देख्दैछु त बाबु।
त्यसैले म यसरी बोल्दैछु, किनभने गगन थापा त गणतन्त्रको पुरै हो, उहाँले त राजालाई मुर्दाबाद भन्ने ढुङ्गा उचालेकै हो। म गगन थापाको हकमा कहिल्यै पनि, चाहे त्यो एकमुष्टमा काङ्ग्रेस जाओस्, मैले उहाँको विषयमा त्यो त्यतातिर म छुइनँ। र उहाँका अब गगन थापाको ससुरा हुनुहुन्छ नि, फेरि उहाँ चाहिँ राज संस्था नै चाहने, हिन्दू अधिराज्य नै चाहनुहुन्छ नि, फेरि अहिले माननीय हुनुहुन्छ। उहाँलाई पनि मैले भेटेको छु, जमानादेखि हामी फोनमा कुरा पनि गर्थ्यौँ। उहाँको दाजुभाइ घर परिवारमा गएर खाने खाएको छु नि लगभग 15-20 वर्ष यस्तै भयो होला काठमाडौँ आएको बेला। अनि तपाईँको त्यो देखियो। र बुढा वृद्ध नेताहरूमा के छ भन्दाखेरि नैतिकता र अनुशासन हुन्छ के। यहाँ जस्तो गति छाडा अहिलेको स्थिति, दिमागमा एकदम किरा परेको जस्तो झ्याइँ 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 कमेन्ट गर्न गइहाल्ने त्यो स्थिति बुढापाका हजुरबा हजुरआमाले त्यो गर्दैनन्। र अब तपाईँले भन्नुभयो शेरबहादुर देउवाको ग्रह कस्तो, पहिलाभन्दा अहिले केही राम्रो ग्रह जस्तो देखाउँछ।
शेरबहादुर देउवाको ग्रह
हजुर, त्यसले गर्दाखेरि सम्पूर्ण मेरा साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब भविष्यवाणीका कुरा त सबै कुरा अहिले भर्खरै पुग्ने भन्ने होइन, तपाईँ आफै बुझ्नु न। ए बाबु, तपाईँको नाम कमल होइन?
हो,
कमल बाबु, अहिले बिचमा म अन्तर्वार्ता दिएको पनि छैन, म राजतन्त्र फर्केपछि अन्तर्वार्ता दिने भनेर पनि बसेको हो।
हो।
बिचमा अब तपाईँ यहाँ फेरि छेउ पस्नुभएछ, यहाँ पल्लो घरमा कसलाई अन्तर्वार्ता लिन आउनुभएछ, ठ्याक्कै माताजी के छ कसो छ भन्नुभयो, म त यस्तै छु, फ्रेसै भएर बसिरहेको छु भने। त्यसपछि आऊ त भन्नुभयो, ल न त भन्दाखेरि टिप्स बोलौँ भनेको यता पनि गइयो कि यो जरुरी त होइन, तर अलिकति के जरुरी भने त्यो बेला 6 महिना अगाडि, 5-6 महिना अगाडि बोलेको कुरा, मैले स्ट्याटस लेखेको कुरा सबले अब शेरबहादुर देउवाको ओह्रालो मती भयो, अब यिनले कुटाइ खाए, यिनका दिन अब गए, यिनी अब फर्किँदैनन् भन्ने कुरा त सबले बोलेकै हो नि त।
अहिलेसम्म पनि बोलिरहेको थिएँ, विदेश गए भागे, अब समातिन्छन् भनेर
अहिले पनि बोलिरहेछन् भागे, अब उपचार खोइ त अब समातिने कुरामा पनि त के छ, खोइ सबै मुद्दा फिर्ता नि भयो, समातिने कुनै केही पनि भएन, अझ अदालत आउँदैछन्, अब आउँदै हुनुहुन्छ होइन, अब उहाँ बुढा जस्तो
भागे भन्थे। उनी त स्वयं आफै आउँदैछन् अब 26 गते होइन, शक्तिशाली ग्रह लिएर आउँदैछन् शेरबहादुर देउवा।
होइन। एउटा कुरा शक्तिशाली त यी सबै बुढा नेताभन्दा उहाँ बढी प्रधानमन्त्री हुनुभएको हो नि त, फेरि त्यता पनि जाउँ न, त्यो कमजोर ग्रह त उहाँको त थिएन नि त।
हो हो।
अब त्यो त ज्योतिषले भेट्छ, नक्षत्र राहु केतु मङ्गल शनि कुन ग्रहमा बसेको छ, बुध ग्रह कुनमा छ, बृहस्पति ग्रह, शनि शुक्र ग्रह होइन, यी विभिन्न ग्रहहरू एक ठाउँमा छन् कि राजयोग त उहाँको पनि राजयोग हो। तर मान्छे चाहिँ अचम्म पर्नु पर्दैन, सविता आचार्यको भविष्यवाणी मिल्न पुगेको हो। म यति ग्यारेन्टी नै दिन्छु। अब भोलि उहाँको निष्ठा
अब कङ्ग्रेस फेरि एकचोटि शेरबहादुर देउवाको पक्षमा जान्छ अदालतले,
अब पक्षमा गए पनि शेरबहादुर देउवा सभापति नै नबन्नु होला, पक्षमा गए पनि।
उहाँको नेतृत्वमा महाधिवेशन होला, गगन थापा हेरेको हेरै हुन्छन् सम्भावना।
हजुर होइन, अब हेरे त हेरै भनेर त त्यता भनि नहालौँ, उहाँले गडबडी गरेकै हो। यस्तै चाहेर यही तरिकामा यो काङ्ग्रेस गयो भने 2 टुक्रा होइन, लगभग 3 टुक्रातिर पनि जान बेर हुँदैन।
तपाईँलाई नि शेरबहादुर देउवा नेपाल फर्किसकेपछि राज संस्थाको मुद्दा बोक्न सक्ने देख्नुहुन्छ त्यो सम्भावना?
देख्छु, म त देख्छु यो अचम्म, यो म 1 महिना 1.5 महिनादेखि यो कुरा राख्दैछु म इमेज च्यानलको पत्रकारहरूसँग अनि समाजसेवी यतैका कोहीसँग, पत्याउनु न कसैले पनि। तर अहिले फेरि एकजना सुरेश शर्मा जो इमेज च्यानलकै पत्रकार हुनुहुन्छ, होइन माताजी अब तपाईँको बाटोतिर तपाईँले जो अस्ति भन्दै हुनुहुन्थ्यो नि, मलाई हिजो मात्रै उहाँले फोन गर्नुभएको, उहाँको नाम भने मैले सुरेश शर्मा, फेसबुकमा हेर्न सक्नुहुन्छ, उहाँ ठुलै पत्रकार, राजनीतिकहरूको अन्तर्वार्ता लिने गर्नुहुन्छ। अनि उहाँसँग त्यो ए त्यस्तो भइरहेछ भिनाजु भने मैले उहाँको मेसेज अब जमाना 20 वर्षदेखि चिनेको हुनाले उहाँहरूलाई म उहाँको मेसेज पनि मिडियामै भएको हुनाले चाहिँ भिनाजु भनेको, अनि त्यसरी सुनाउनु भयो क्या भाइ। र चाहिँ त्यो 5जना मान्छेले हिजै मलाई बधाई, मलाई किन बधाई दिनुभएको भने त हजुरको भविष्यवाणी थियो, कस्तो निहालेर बस्दा रहेछ भाइ मेरो भविष्यवाणी। तर म त मलाई लाग्छ म त सामान्य मान्छे लागेको थिएँ, मैले सोचेको थिएँ कि मलाई के सामान्य हो भनेर यो 5-5 मिनटमा स्ट्याटस राखिराख्ने केटी म, मेरो स्ट्याटसले त भ्यालुएबल भयो
भनेपछि शेरबहादुर देउवा 7 पटक भनिरहेछन् जो सम्भावना,
होइन। मैले भने होइन, उहाँको ज्योतिषीले भन्नुभएको
उनको फेरि राजनीतिक
होइन। उहाँ त राजयोग त बडा यो
होइन, राजनीतिक यो फेरि उस हुन सक्ने, अगाडि आउन सक्ने सम्भावना छ। फेरि एक किसिमले हिजो हर्ताकर्ता जस्ता थिए नि त, त्यो सभापति नै नभए पनि उनको अनुसार देश चल्न सक्ने त्यस्तो सम्भावना छ।
त्यो स्थिति आउँछ। तर म भन्छु यही गणतन्त्र यही संविधानलाई उहाँले स्वीकार गरेर जानुभयो भने उहाँ फेरि पत्ता साफ बन्नुहुन्छ। उहाँले व्यवस्था र हिन्दू हो राज संस्थापट्टि पनि छ, एकदम एकदम भन्नुभएको छ।
कङ्ग्रेसको एउटा कित्ता त अहिले बिपीका छोरा शशाङ्क, उनले त हिन्दू राष्ट्र राज संस्था भन्न थालिसके हो।
अर्को शङ्कर भण्डारीले पनि कुरा गर्नुभएको छ।
भनेपछि त यहाँ त कुरा अर्कै आउँदैछ नि त बाबु। त्यसैले म यो कुरामा र एउटा कुरो चाहिँ चुनाव ताका चाहिँ मैले चुनाव हुनुभन्दा नहुनु राम्रो हो, 1 2 3 हुँदैन भनेर ग्यारेन्टी नदिए पनि हुँदैन, यदि भरिसक भयो भने काम हुँदैन, हेर्दै जानु, त्यो 5 वर्ष टिक्दैन भन्ने खालका भविष्यवाणीहरू थिए नि त मेरा। जस्तो त्यही विषयलाई उहाँले पनि चुनावतिर नजाऊ, अहिले चुनाव नगरौँ, सहमति गरेर गरौँ भन्ने कुरा चाहिँ गर्नुभएको रहेछ। जस्तो श्री 5 महाराज धीराज सरकारले पनि त त्यतिखेर त्यही भन्नुभएको थियो। भनेपछि अब राजाले त मसँग भेट्दाखेरि त यी सबै दलहरूसँग, यी अहिलेका दल त होइन, यीभन्दा अगाडि मैले धेरै अगाडि 3-4 वर्ष अगाडि सरकारसँग भेट्दाखेरि चाहिँ सरकारले यी दलहरूसँग जुन 5 बुँदे 6 बुँदे जुन सहमति भएको थियो पहिला, त्यो सहमतिलाई स्वीकार गरेर राजालाई यिनीहरूले ढोग्न जानु। अस्ति तपाईँसँग पनि मैले यही कुरा बोलेछु होइन।
हो,
र मैले अहिले यो हिजो निस्सा आएको हुनाले शेरबहादुर देउवाको उसमा अब शेरबहादुरले नै जित्नुहुन्छ भनेर यहाँ भनिहाल्न खुलासा गर्न म आएको होइन, तर ग्रह चाहिँ त्यतातिर गएको छ है। त्यता थोरै मान्छे होलान् गगन थापाका पछि अलि धेरै नै लाग्लान्, तर यहाँ उहाँले अहिले नै
ग्रहको हिसाबले पनि शेरबहादुर देउवाको पक्षमा अहिले ग्रह बलिया छन्।
भविष्यवाणी, मलाई उहाँको सपोर्ट, प्रेम, उहाँको आस्था त होइन, बुझ्नुभयो कुरो, बुझ्नुभयो?
ग्रहको हिसाबले सिधा
हजुर हो। र सबैभन्दा जति पनि प्रधानमन्त्रीहरू हुनुहुन्छ नि, उहाँहरूभन्दा केही शक्तिशाली रूपमा शेरबहादुर देउवाको बोली नबुझिए तापनि शक्तिशाली कामहरू चाहिँ हुन्छ नि, भित्रभित्रै त्यो षड्यन्त्रकारी नेता जस्तो भित्रभित्रै जासुस गरेर एकदम ज्वालामा विस्फोटक पदार्थ उ गर्ने खालको ग्रह परेको मान्छे हो।
अहिले नेपालमा भएका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूको ग्रहमा सबैभन्दा बलियो ग्रह शेरबहादुर देउवाको छ
अनि दोस्रोमा केपी शर्मा ओली, तेस्रोमा प्रचण्ड हो।
आजको मितिमा।
उहाँहरूले मलाई पत्याउनुहुन्न थियो। शेरबहादुर देउवाको पिए भानु देउवालाई फोन गरेर सोध्नुहोस् न, म 72 साल वैशाख 10 गते उहाँकै निजी निवासमा उहाँहरूले बोलावट भएरै म गएको हो। मैले त्यतिखेर हिन्दू अधिराज्य, हिन्दू राष्ट्र राख्नुपर्छ है, यो संविधान तपाईँहरूले ल्याइहाल्दा गाह्रो स्थिति छ भन्दाखेरि मानेनन् मेरो कुरा। राज संस्थाको त कुरै सुन्न सक्नु भएन उहाँले। म उहाँको बोली केही पनि बुझिनँ, बुझ्नुभयो नि, बुझ्दिनँ म अहिले पनि।
अहिले
तर दूरदर्शी र अन्तर्राष्ट्रिय रूपमा पनि क्षमता भएर खुबी राख्न सक्ने खालको जस्तो देखेँ मैले। र अब शेरबहादुर देउवाकोमा पैसा टन्नै थियो भने नि, लाख लाख थियो भने समात्न किन सकेनन्? मुठोको मुठो पैसा भएका मान्छे। जस्तो अब एउटा कुरा तपाईँलाई भनौँ बाबु, यहाँ 1 लाख रुपियाँ यसो थोपारेर अहिले यहाँ यसो फिजाउने हो भने बाबु यहाँ थुप्रै पैसा देखिन्छ नि, जब 1 लाखहरू पनि जल होइन, त्यो त अब यति त्यो सबै यत्रो भागमा त देखिया छैन नि त होइन।
भन्नु न, अब जलाउने भने त्यो खरानी त थुप्रै देखिन्छ नि।
अब नेताको घरमा तर गर्न त निकै काम त उहाँले होइन, अब उहाँको श्रीमती त निकै उनी हुनुहुन्थ्यो, उहाँको बोलीचाली हाउभाउहरू हेर्दा त अब मेरै हातमा छ जस्तो होइन, देशै एकदम अब किन राजतन्त्र चाहियो, राजतन्त्र शासतन्त्र पनि भन्नुभएको थियो उहाँले होइन। अब तर उहाँको गणतन्त्र नै शासतन्त्र हुँदैछ, मैले त त्यो देखेँ। अब तपाईँ कता कुन पार्टी कुन पक्षको हुनुहुन्छ सिधै बोलियो। अब किनभने मैले चाहिँ यो पत्रकारिता एउटा निष्पक्ष पनि हुन्छ होइन त, त्यही हो।
हो, निष्पक्ष पत्रकारिता त।
अनि त्यसले गर्दाखेरि अब यो माता पिता सबै तपाईँ पत्रकार हामी एउटै हो के, हामी कसैको पार्टीको दलको हुन्न, तर म चाहिँ राजा दलको होइन नि त, राजा चाहिँ सबैको हो। त्यसैले म पनि सबैको भएर मैले सबै कुरा बोल्दैछु। र नेपालमा राजतन्त्र ल्याउनको लागि महत्त्वपूर्ण भूमिका शङ्कर भण्डारी, उहाँले पहिल्यैदेखि उहाँ एकदम पोजिटिभ नेता है, उहाँ एनपी साउदहरू पनि त्यतै हुनुहुन्छ, उहाँहरू पनि लागि पर्नुपर्छ अब, बुझ्नुभयो। मिनबहादुर विश्वकर्मा, उहाँसँग मेरो धेरै पहिला भेट भएको थियो, उहाँ उतै पूर्वकै हुनुहुन्छ, उहाँलाई पनि म यहीँबाट बिन्ती गर्न चाहन्छु। अर्को हाम्रो के खड्का मन्त्री हुनुभएको थियो, के खड्का हुनुहुन्छ उहाँहरू म सबैलाई बिन्ती गरेँ, कोइराला परिवार, बुझ्नुभयो, उहाँहरू सबैलाई मैले बिन्ती गरेर राजतन्त्र, राजसंस्था होइन, राजतन्त्र र हिन्दू अधिराज्य देश बनाउनमा तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेलेर अब अघि बढ्नुभयो भने तपाईँको लाइन छ, नत्र छैन। नत्र यही गणतन्त्र फेरि 5 वर्ष, फेरि अर्को 5 वर्ष हामी मरिसक्छौँ।
अहिले राज संस्थाको विषयमा विशेष गरी हस्ताक्षर अभियान पनि चलिरहेछ।
हजुर।
राज संस्था आउने सम्भावना कति देखिन्छ? तपाईँले त भन्नुभएको छ बारम्बार आउँछ आउँछ आउँछ, तर कहिले आउँछ भन्ने कुरामा चाहिँ जनता अझै पनि अन्यलमा छन् कि खास भन्ने।
राज संस्थाको कार्यक्रम त विभिन्न ठाउँमा पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर चलिरहेकै छ हस्ताक्षर कार्यक्रम।
हो, चलिरहेछ। हो,
म चाहिँ गएको छुइनँ, म समय परिस्थिति स्वास्थ्य स्थितिको कारणले, तर म जान्छु, मेरो साथी दिदीबहिनीहरूसँग जाउँ है भनेको छु मैले। एक दिन त्यस्तो दिन मिलाएर म जान्छु होइन, म गर्छु नै। मैले गरेर करोड पटक मैले एक्लै गरेर हुन्छ भने म त्यो पनि तयारी हो राजाको लागि।
तर एकजना एउटा करोड हुँदैन, एकजना एउटै हुन्छ सधैँ। मेरो एउटा आवाजले करोडौँको दिमागमा त मेरो कुरा त पुगेको छ। यो कुरा त 22-23 वर्ष अगाडिदेखि बोलेको हुँ, क्लियर कुरो। अब 20 वर्षदेखि मान्छेहरूले अझ धेरै झन् निहाल्दै गए 20 वर्ष यतादेखि। अब 15 वर्ष यता 15-16 भयो होला युट्युब निस्केको, त्यति बेलादेखि राम राम यस्ता केटी पनि नेपालमा जन्मिएछन् जसले यी गणतन्त्रका बाबुराम, यी प्रचण्डहरू, यी सबैलाई च्यालेन्ज दिँदैछन् भन्ने कुरा त मैले नै गरेको थिएँ नि त। अब अहिले आएर यहाँ माता पिता भनिसक्दाखेरि ए सबै माता ठग हुन्, सबै माता ढोङ्गी हुन्, सबै माता चाहिँ फटा हुन्, त्यो खालको स्थितिमा गयो। त्यो सोच नेगेटिभ, सबै छैनन् हो। विकृति र व्यथितिको लागि वेदिका बहिनीले उठाएको आवाजलाई मेरो समर्थन छ। ठगी धन्दा गरेका छन्, जस्तो कतिले आश्रम बनाउँछु भनेर आश्रममा बालबच्चा पालेर आफ्नो जग्गा जोडेको त मैले कैयौँ देखेँ बाबु, म जानै छोडेँ नि 2-3 वर्ष।
ए आश्रम चलाएर
ए आफ्नै घर जग्गा आश्रम चलाउने दिदीबहिनीहरू कारमा हिँड्छन् नि त, पैसा कहाँबाट? त्यो त आश्रम बनाउने बेलामा त त्यहाँ त म आश्रम बनाउँछु है भनेर त्यो माग गर्ने बेलामा त मागेको छ नि त पैसो रुँदै, हामीले बोलिदिउँ नि त कतिपयलाई होइन।
हो हो हो
अब माता पिताहरूको कुरामा अब त्यो के भन्छ दासीको मात्रै कुरा होइन नि, दासहरू पनि त छन् नि त होइन। यहाँ राधिका दासीको मात्रै कुरा होइन, अरूले पनि त पैसा तलब लिएर चाहिँ यति लाख हो भने म पुराण भन्न सक्छु भन्ने त अरू पनि छन् नि त। यी सबैको चाहिँ त्यो त इम्पोर्टेन्स कुरा हो नि त, त्यो त लाख लाखको कुरा छ नि त। एक हप्तामा चाहिँ 20 लाख, 15 लाख, 30 लाख भनेको त चान्चुन मजाकको कुरो पनि त होइन नि।
होइन। तपाईँले विश्वभरि पनि एक किसिमले भन्यो भने द्वन्द्व हुन्छ भन्नुहुन्छ होइन।
हजुर हजुर।
अहिले विशेष गरी टिओबी तिब्बतियन मुभमेन्ट चाहिँ नेपालमा सक्रिय भएको भन्ने कुरा छ। तिब्बतको विषयमा अध्ययन गर्ने भनेर एउटा गोष्ठी गर्ने भनेर चाहिँ भदौमा गोष्ठी गर्ने भनेर निर्णय भएको थियो। सरकारले पनि त्यसको लागि अनुमति दिएको थियो। फेरि लास्ट समय हिजो चाहिँ प्रधानमन्त्रीले, मुख्य सचिवले, परराष्ट्र मन्त्रीहरूले फेरि रोके अरे भन्ने कुरा आइरहेछ। चिनको चासोपछि यो के हो खास?
रोके रोके अरे सुन्नुहोस् न, म यहाँ साह्रो तपाईँ र म बोल्यौँ भने उ त्यो पल्ला घरकाले झ्यालबाट च्याइ च्याइ हेर्छन्, कति साह्रो बोलेको होला, हामीलाई डिस्टर्ब हो भन्न खोजेका हुन सक्छन्, भन्नु मात्रै नसकेका।
डर आयो कि के भयो?
अहिले होइन, म पहिला पहिला अन्तर्वार्ता दिँदा यहाँ पत्रकार त्यस्तै आउँथे क्या, पत्रकार त होइनन् होला, एउटा क्यामेरा बोकेर फोन बोकेर चलेपछि पत्रकार भइँदो रहेछ क्या बाबु। अब मैले चाहिँ 61-62 सालमा पत्रकारिता पनि अध्ययन गरे हो कि पत्रकारितामा नैतिक अनुशासन पनि हुनुपर्छ, कसैको पक्षपात हुनु हुँदैन भन्ने कुरा बुझेका होइन रहेछन्। यो भविष्यवाणी गर्दा कहिले केपीको गरियो, कहिले शेरबहादुर देउवाको गरियो, कहिले माधव कुमार नेपालको गरियो, कहिले मिनेन्द्र रिजालको गरियो, कहिले अब खोमबहादुर खड्काको गरियो। राम्रो नेता खोमबहादुर खड्का मलाई लाग्ने, उहाँ मलाई भेट्न पटक पटक आउनुभएको थियो, उहाँ बितेर जानुभयो, उहाँसँग मेरो फोटो पनि छ फेसबुकमा, हेर्न सक्नुहुन्छ। उहाँको मिसेस अस्ति आउनुभएको थियो गाडी लिएर पोहोर, तर उहाँको श्रीमती भन्नु भएन, मैले भविष्यवाणी गर्दै चिन्दै गएपछि उहाँले बल्ल खुलाउनु भयो। मान्छे मरेपछि पनि उहाँको घर मुद्दा उहाँ समस्या पीडामा उहाँ अहिले पनि अब के छ कसो छ मैले चिनेको मान्छे त होइन, झुटो बोल्नुभयो उहाँले। म फलानाको मिसेस चाहिँ भन्नु भएन, फोन पनि नगरी डाइरेक्ट आउनुभएको थियो, म छक्क परेँ। र उहाँलाई सम्झिन्छु क्या, उहाँहरू जस्तो। अनि तुलसी गिरी होइन, अनि अर्को एकजना दमननाथ ढुङ्गाना, उहाँ पनि मेरो भक्त हुनुहुन्थ्यो। दमननाथ ढुङ्गाना त पटक पटक मेरोमा आउनुभएको थियो। उहाँको छोरा दाईलाई पनि मैले सम्झिन्छु, नमस्कार गरेँ मैले। यो टाइटल पुरै हेर्नुभयो नि अँ भन्ने हुन्थ्यो, उहाँको फोटो राखिदिनु भयो भने त थाहा भइहाल्छ। उहाँहरू राजावादी, दमननाथ ढुङ्गाना अनि खोमबहादुर खड्का, उहाँहरू मलाई एकदम धेरै मान्नुहुन्थ्यो। अनि सूर्यबहादुर थापा, उहाँ पनि बित्नुभयो, उहाँको भविष्यवाणी नै गरेको थिएँ मैले। उहाँको बितेपछि 13 दिनको काम सकेपछि 14 दिनको दिन सुनिल थापा मेरोमा सेतै लुगामा आउनुभएको थियो। म कपनमा बस्थेँ होइन। यी यस्ता भविष्यवाणी जस्तो सुशील कोइराला, उहाँको मृत्यु अचानक हुन्छ भनेर म विदेश गएको थिएँ। म विदेशमा त्यो दिन उठ्न पनि सकिनँ, मलाई केले ऐठन भयो, नेपालमा सुशील कोइराला बितिसक्नु भएको रहेछ। 72 सालमा दुईजना नेताको हत्या मृत्यु हुन्छ भनेको थियो, ठुलो नेताहरू भनेको थियो, सुशील कोइराला र सूर्यबहादुर थापाको भएको थियो। ती मेरा भविष्यवाणीहरू थिए। भूकम्प 72 बहुत धेरै हत्तर हत्या, 10,000 कति सय मान्छेहरू मरिएका थिए र अङ्गभङ्ग भएका थिए। त्यो भविष्यवाणी थियो मेरो, सम्झना अहिले मैले गराइदिएको, त्यो मिडियामै आएको थियो। रक्तपातको योग छ भनेको थिएँ, भदौमा भाला रोपेर घटना भयो, पश्चिममै रक्तपात छ भनेको थिएँ, त्यहाँ मेरा आफन्त प्रहरीसम्म बित्नुभयो। र 2071 साल संसदमा ढुङ्गा मुढा हुन्छ, कुर्सी हानाहान हुन्छ भनेर माधव कुमार नेपाललाई फोन गरेर म चितवन थिएँ त्यतिखेर, केही कार्यक्रमले गएकी थिएँ। त्यस्तै भएको थियो त्यसको तेस्रो दिनमा। यी भविष्यवाणी 2071 सालमा युवा नेताको मृत्यु हुन्छ अन्तिममा भनेको थियो, रामनाथ ढकालको सनफ्लू लाएर मृत्यु भएको थियो। यी कुराहरू म एकदम सम्झिन्छु। 2000 अब 69 70 त यी धेरै छन्, त्यो पनि राजनीतिक कमला पन्तहरू होइन, यो नेताहरू सबै। अब 2071 सालको सरी 2072 सालको वैशाख 10 गते रामवरण यादव, माधव कुमार नेपाल लगायत सम्पूर्ण जति पनि अन्य को को मन्त्रीहरू एक ठाउँमा माधव कुमार नेपालले राख्नुभयो र मलाई बिचमा राख्नुभयो। उहाँले त अब देश रक्तपाततिर जाँदैछ, उहाँ माता हुनुहुन्छ, तपाईँ जस्तो मान्छे माताको पछि माधवजी भनेर चाहिँ उपराष्ट्रपति पूर्व राष्ट्रपति चाहिँ रामवरण यादवले कस्तेरी उहाँलाई भन्नुभयो।
रामबरण
मैले भने मलाई रिजेक्ट किन गर्नुहुन्छ, हेर्दै जानु भने 12 गते भूकम्प गयो। भूकम्प गएपछि शेरबहादुर देउवाको पिए भानु देउवा दाईले पटक पटक फोन गर्नुभयो। युवराजी हिमानी सरकारलाई मैले 2071 सालमा भेटेको थिएँ। सरकार 72 साल त रक्तपात हुँदैछ, जनधनको क्षति हुन्छ, धेरै मान्छे मर्दैछन् भन्दा सरकार अनौठो भएर मेरो कुरा कुर्नु भएको थियो, सुन्नुभएको थियो। त्यसपछि उहाँको पिएहरूले सचिवहरूले पनि फोन गर्नुभयो, राजाको सचिवहरूले। मेरो म्यासेज त मोबाइलमा टन्नै आएको। त्यो 72 साल वैशाख 12 गतेको म्यासेज हेर्न मिल्छ भने अहिलेकै सरकारलाई सोध्न मैले अनुरोध गरेँ, हेर्नुहोस् देखिन्छ भने के के आएको थियो, कस्तो आएको थियो म्यासेज भनेर। र मिडियाहरूमा एफएमहरूमा अन्तर्वार्ता दिएँ, इमेज एफएममा दिएँ, अर्को खोइ कुन को थुप्रै पत्रकारहरूलाई के भन्छ रेडियोमा अन्तर्वार्ता दिएँ, जनआस्थामा अन्तर्वार्ता थियो, त्यहाँ पनि आएको थियो। म किशोर दाईसँग त्यो पत्रिका भनेर खोज्दैछु, अब छ होला आउनुहोस् न अफिस भन्दै हुनुहुन्थ्यो, पोहोर परारै जान पाएको छुइनँ। अर्को एउटा के पत्रकार मनोरञ्जन गुरुगाई भन्ने दाई अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ पनि पत्रकार हो, उहाँले लेखेर पठाउनु भएको थियो मलाई पत्रिका। अर्को केमा साप्ताहिकमा आएको थियो। भनेपछि त्यो भविष्य मेरो ओठ फुटेर चाहिँ धारा रगतको बग्थ्यो। म एकदम व्यस्तता, मैले कृष्णबहादुर महरालाई भनेको थिएँ 2071 सालमा यो हुँदैछ भनेर। उहाँको मिसेस 60 वर्षमा बित्नुहुन्छ भनेर भविष्यवाणी गरेको थिएँ, 60 वर्षमै बित्नुभयो। उहाँलाई तपाईँलाई महिलाले फसाउँछ, अप्ठ्यारो पर्छ भने महिलाले नै फसायो, आफूले छोरी बनाएको महिला अहिले ऊ आफै डिप्रेसन भएर ऊ बितेर पनि गयो, उहाँको आफ्नो पद पनि गयो। त्यो कुरा मेरो साथी, मेरो दिदी उर्मिला विश्वकर्मा, उर्मिला लामिछाने विश्वकर्मा उहाँ हुनुहुन्छ, उहाँ सांसद हुनुहुन्थ्यो त्यतिखेर माओवादीको, मेरो गाउँको दिदी हो, मैले साथी पनि भन्न रुचाउँछु दिदीलाई। उहाँलाई उहाँले लिएर आउनुभएको थियो, उहाँ प्रत्यक्ष सुन्ने हुनुहुन्छ, मेरो हरेक इन्टरभ्यू हेर्नुहुँदो रहेछ। उहाँले मलाई माताजी गजब छ भनेर भन्नुहुन्छ, मेरो गाउँको बहिनी, मेरो माताजी, म त तपाईँको हरेक कुरा विश्वास गर्छु भन्नुहुन्छ। अब यो मेन कुरा भनेको ती पुरानो कुरा भए, माधव कुमार नेपालले दुईटै क्षेत्रबाट हारे पनि प्रधानमन्त्री बन्नुहुन्छ भन्ने मेरा पुराना भविष्यवाणी उहाँ बन्नुभयो। दुईचोटि भन्ने ग्रह यो जोग देखिएको थियो, त्यो चाहिँ पटक पटक बोले आउँ, मलाई झुटो बोल्न आउँदैन। त्यो अब योग आएन आउला म जान्दिनँ, सबै भनेको पुग्नै पर्छ भन्ने छैन, मैले सम्झाइदिएको हो। त्यो पुरानो भिडियो त सबै डिलिट भइसक्यो नि त, हेर्न पाउनुहुन्न, त्यो त मान्छेलाई मात्रै थाहा छ। अब ऊ केपी शर्मा ओली चारचोटि प्रधानमन्त्री हो भनेर बोलेको थियो, चारैचोटि हुनुभयो। तिनचोटि हो प्रचण्ड भन्ने कुरा भनेको थियो, तिनैचोटि हुनुभयो। अब अझै उहाँको जोडी नम्बर अब के छ त्यो त थाहा छैन, समय परिस्थितिले के के गराउँछ। अब शेरबहादुर देउपा पाँचचोटि चाहिँ मैले एकदम रियालिटी नै देखेको हो। अब फेरि उहाँ आएर के हुन्छ, ज्योतिषीले के भन्छन्, त्यो ज्योतिषको लाइनमै थियो क्या पुराना मान्छेहरू भनेको नि बाबु, संस्कार नि। ज्योतिषलाई हेराएर चाहिँ घर सर्ने, ज्योतिषलाई हेराएर चाहिँ तपाईँको कपडा किन्ने, हामी त त्यो गर्छौँ। मलाई हेराएर म त सबै कुरा ज्योतिषलाई हेराएर शुभ यात्रा गर्ने, हेराएर हिँड्ने। म हिँडेँ है, अब सम्झ्यौँ है सविता माताजी, मेरो त्यस्तो आउँछ, म धामी झाँक्री त होइन, मैले त्यसै सम्झेर राम्रो होस् यात्रा, राम्रै भएको छ। अब हेराएर बिहे गर्ने राम्रै भएको छ। कसैको म कन्फर्म छु। यो तपाईँले टाइटल बनाएर पेजमै हालिदिनु, यो युट्युब त मान्छेले हेर्दैनन् क्यार कि बाबु, मिलाएर धर्म गर्नु तपाईँले मान्छेलाई चाहिँ हेर्नु होला, यो मलाई हेराएर बिहा गरेको कन्फर्म। अब सबैको फेरि अब तपाईँ पनि एकजना त यहाँ पर्नुहुन्छ, अब त होइन सबैको कन्फर्म भनेर जिन्दगी नै यहाँ लिएर हिँड्ने कि त म छैन, तर मैले गर्दा ठिकै छ भनेको जोडी राम्रै भएको छ क्या। अब कहिलेकाहीँ चाहिँ छोरो जन्मिन्छ भन्ने ठाउँमा छोरी पनि पाएका छन्। त्यो चाहिँ मेरो पेटमा अब 2-4 महिना भइसक्यो, अब मेरो भविष्यवाणी सबै पुग्छ भन्ने हुँदैन। सुरुमै आएर यसरी यस्तो जन्मिन्छ भनेर भन्यो भने चाहिँ मिलेको छ, छोरी भन्ने ठाउँमा छोरी भएको छ। अब अस्ट्रेलिया गएर आएँ म 2 वर्ष अगाडि कि बाबु, 17 जनाको बच्चा भयो, हुँदैन भन्ने मान्छेको पनि आशीर्वाद लाग्यो कि के हो कसो हो, खोइ गाह्रो गाह्रो पो छ।
भन्नेको पनि बच्चा भयो कि। भनेपछि नसोचेको सबै बच्चा खेर जान्थे, मैलाई भेटेपछि त्यो अक्षता अब अबिर के हो आशीर्वादले बच्चा अब त्यही भएको त होला भन्नुहुन्छ उहाँहरूले। मैले खै थाहा छैन, म त मान्छे हुँ, मैले त सम्झी मात्रै दिएको थिएँ। उहाँहरू हाँस्नुहुन्छ, किनभने एउटा दैवीय ज्ञान शक्ति हुन्छ क्या। यो घडीमा पनि नि, यो अमेरिकाबाट आएको मेरो दिदीले, लीला आचार्य दिदीले पठाउनु भएको महँगो घडी हो एमकेको। यो घडीमा ब्याट्री छ, चल्छ, ब्याट्री छैन भने यो घडीको महत्त्व हुँदैन। यो मोबाइलमा पनि ब्याट्री छ, क्यामेरामा पनि। अहिले भिडियो त खिच्नुभयो बाबु, तपाईँको रेकर्डै भएको छैन भने त मेरो बोली बिकेन, मेरो गएन नि त, होइन? यसलाई कति मिहिनेत गर्नुपर्छ। मलाई अहिले भोक लाग्यो तपाईँसँग बोल्दा बोल्दै, तीर्थ पनि लाग्दैछ, पानी ल्याउने मान्छे दिने कोही छैन नि त। अब भोक पनि लाग्यो, आफै मिहिनेत गर्नु पऱ्यो परेन, ग्यास छैन। अब मैले उ त्यहाँ बाहिर भुइँसे चुलामा भुस ल्याएर पकाउनु पर्ने स्थिति भयो।
ए खाना पकाउन काठमाडौँमा ग्यास नपाएर भुसे चुलोमा दाउरामा पकाउनु पर्यो।
अब के गरौँ एकदम। अब कस्तो कुरा गर्नुहुन्छ बाबु, म अस्ति उ त्यहाँ औषधि लिन गएको, सुन्नुहोस् है, घरको छतमा दाउरामा खाना पकाउँदै थिएँ प्लास्टिक बेरेर।
ए हिजो अस्तिबाटै दाउरामा पकाउन थालिसके।
हिजो अस्ति ए महिनौ दिनदेखि छ नि त, ग्यासै पाइया छैन त, यो अति होइन त। त्यसले गर्दाखेरि अब म एकजनालाई त त्यस्तो छ, घर परिवारमा यहाँ 5-10 जना हुनेलाई त ग्यास कसरी पुग्ला? अस्ति आधा ग्यास बल्ल बल्ल पाइएको थियो 1200 कति 1300मा, 13 दुना 2600 पनि हाल्न पर्यो। हाम्रै कानले, हाम्रै आँखाले, कानले सुनो आँखाले देखो, हामीले 1900, 1800, 1700, 1400, 1200मा लिएको छौँ, 1000 रुपियाँमा लिएका छौँ। ए बाबु 900मा ल्याएको थियौँ सिङ्गो ग्यास।
हो
आज यहाँ नाकाबन्दी भएको जस्तो स्थिति। अब यति भनौँ भने देख्थिनस् ऐ फलानी, त्यस्ता शब्द त मलाई आएन कि, ओइ फलानी इरान र इजरायल अमेरिकाको युद्ध तँलाई थाहा छैन? त्यसले सिकाउनु पर्छ। त्यो भविष्यवाणी मैले पुस महिनामै बोलेको, म छुइनँ जिउँदै। रसिया र युक्रेनको हुन्छ भने नि अस्ति मारेछन् 17 जना।
हो,
तपाईँसँग 4 दिन अगाडि इन्टरभ्यू दिएको होला, कति दिन भयो? 17 जना मान्छेलाई गोली हानी हत्या भयो, विस्फोटक पदार्थमा परे। अब के गोली भनौँ कि के भनौँ, हेर्नुहोस् त।
अब फेरि यस्तो आतङ्क भइरहन्छ यो।
यो त अब कुरै नगरौँ।
नेपालमा चाहिँ कस्तो छ? विदेशी हस्तक्षेप हुन सक्ने त्यस्तो सम्भावना छ? यो फ्री तिब्बतका कुराहरू नेपालबाट हुन थाल्यो भन्ने कुरा छ, नेपालमाथि पनि हमला हुन सक्छ?
अब यसो छ, सजिलो छैन। नेपाली हमला त हुन सक्ने सम्भावना त टन्नै छ, किनभने अब टिबेटियनहरू पनि यहाँ बानी परिसके, तिब्बतको अब यहाँ वर्तमान त के भन्छ बर्थडे मनाउन यता आइपुग्यो, उहाँ आउनु पनि, उहाँ पनि एउटा गुरु होइन, केही फरक परेन, हामीले डाहा गर्ने कुरो भएन।
दलाई लामा के
अब अर्को कुरा, नेपालै कब्जा गर्न त सक्दैन, तर हाम्रो देशका प्रधानमन्त्री, मन्त्रीहरू, मन्त्रिनीहरू कमजोर भयो भने त जे पनि हुन्छ। हाम्रै देशको प्रधानमन्त्रीले भन्नुभयो, म प्रधानमन्त्री भएर थाहा पाएँ कि
भारतको जमिन हामीले पनि मिच्याएका छौँ।
टन्नै पो मिचेको रहेछु भनेर उहाँले बोलिदिएपछि, कमल बाबु मैले तपाईँको सामान अलिकति लगेको छु भनेर बोलेँ भने तपाईँले म माथि शङ्का त गरिहाल्नुहुन्छ नि।
हो,
मेरो ब्यागमा त मैले सामान बोकेको थिएँ, माताजीले त के भने होला, साँचो हो कि झुटो, मेरो त सामान हरायो होइन, ती माताले नै पो लगिन् कि क्या हो भन्ने शङ्का भएपछि तपाईँलाई म माथि सधैँ शङ्का भइरहन्छ र तपाईँले मलाई पुलिस लाउनु पनि सक्नुभयो, चोरको आरोप पनि लाउन सक्नुभयो नि त। उदाहरण के बुझ्नुभयो? अब यहाँ चाहिँ त्यो स्थिति छ, उहाँले बोलिदिनु भयो, बोलिसकेपछि सुस्ता कि के भन्छ, सुस्तामा आएर चाहिँ भाँड भैलो गरेर त्यहाँको त्यो सिमाना लडाए।
सुस्तामा भारतीय सेनाहरू आए फेरि
ल हेर्नुहोस् बाबु, त्यहाँ घाइते कतिजना भएर अहिले हस्पिटलमा छन्।
स्थानीयले बरु गरे।
मलाई नवलपरासीबाट फोन आएको थियो अस्ति, नवलपरासी हो ठाउँ, त्यहाँको एकजना
हो हो, नवलपरासीको सुस्ता
राजावादीले फोन गर्नुभएको थियो। म छक्क परेँ, ल माताजी अब त पर्लै भयो, नसकिने भयो भयो।
के भन्नुभयो थियो उहाँले?
अब मलाई त यस्तो त वर्षौँदेखि आउँछ नि त, म नेता त होइन। मैले भने रवि लामिछानेलाई फोन गर्नुहोस्, म होइन। हाँस्नुभयो मर्ने गरी, हाम्रो फोन रविले उठाउँछन्, किन उठाउनुहुन्न, गर्नुहोस् न, उहाँ त नेता हो, देश बनाउँछन् बालेनले, हामी देश बनाउन आएको, भोट देऊ भनेर उहाँले
उनले त आमा ढुक्क आउनुहोस्, बालेनले देश बनाउँछु भनेर आएँ भन्थे त।
भन्थे। यस्तो हो, बाहिर देखे जस्तो सजिलो छैन।
देश यस्तै गरी बन्ने हो कि ग्यास अभाव भएर?
मलाई त पहिल्यैदेखि थाहा थियो यो स्थिति यस्तै आउला भनेर कि
यो के हो खास? होइन, ग्यास अभाव भएर नै देश बन्ने रहेछ र हामीले नबुझेको हो कि?
ग्यास मात्रै हो र अभाव। चामललाई 1300 पर्ने चामल अहिले म किनेर खान्छु कि 2600 2700, 2700 चामल राम्रै चामल खाउन त भनेर भन्यो भने 55 5700।
2400-2600 पुगिसक्यो हो,
ओ my God, के हो यस्तो? पसलमाथि निगरान राख्नुपर्छ कि पर्दैन? कि म मात्रै हो मान्छे, अरू जनता छैनन्? अनि कर तिर्न जाँदाखेरि असारबाटै बिल उठो बिजुलीको, भ्याटसहित आएको छ, अनि घटाएर फेसबुकमा हटो त।
भ्याट सहित हो।
अझै लागू भएको छैन,
हस्पिटल जाँदा पनि भ्याट काटेछ अरे 3%।
बिल छ। म गएको छुइनँ त्यसपछि चाहिँ, ल काटो अरे भनेर त म्यासेजै देखियो, हामीले राख्यौँ फेसबुकमा।
हो, सबैले हालिरहेछन्
अनि अब हालौँ न त, खोजेको त्यही थियो, हाल्नुपर्छ, कर तिर्नुपर्छ। नेपाली हो भने कर तिर्ने, लाखौँ लाख परे पनि तिर्ने। अब 1 करोडको घर भयो भने 25 लाख तिर्नुपर्ने अरे। एउटा यता सुन्नु त, कमिसन दिनु पर्यो दलालीलाई 7 लाख, 6-7 लाख, उसले पनि भाउ बढाउला।
राज्यलाई। हो,
अब 6 लाख भनिदियो भने 1-2 लाख बढाउँदा 7-8 लाख दिनु पर्यो 1 करोड घर बेच्दाखेरि है जग्गा।
राज्यलाई दिन पर्यो।
अनि 10-15 लाख त्यता दिनु पर्यो भन्दा 15-20 लाख त बुझाउनु पर्यो त, फाइदा यही हो त।
अब त अगाडि घर अगाडि बाटो बनाउँदा पनि राज्यले पैसा उठाउने अरे घरवालाहरूसँग।
25 हो कि कति पर्सेन्ट, कति?
हो, 1 करोड लायो भने 25 लाख जनताबाट उठाउने अरे। अगाडि जो घर पर्छ अब अरब लाग्ला।
राम राम, ठिक छ ठिक छ। होइन धनी छन् जनता, तिर्छन् तिर्छन् बाबु तिर्छन्, त्यो सजिलो काट।
पहिला घन्टीलाई भोट हालेकाले तिर्न पर्यो होइन, सबैले तिर्न पर्यो, नहालेकाले पनि पर्यो के।
होइन होइन होइन, भोट हालेका होइन न मैले, हामी सबैले तिर्नु पर्यो, मान्नुपर्छ। म तिर्दिनँ भन्न पाएन मैले।
यो राम्रो कुरा हो।
अब खोजेको जे थियो त्यही फल। ए बाबु तपाईँलाई थाहा छ अनारको रुखमा स्याउ फल्छ त, अनारै फल्छ नि, जे रोपेको थियो त्यही फल्छ, रोपेको त्यही थियो। मैले त भविष्यवाणी यही थियो, देखेकै थियो, विरोध भने बिस्तारै थाहा पाउँछन् सबै कुरा, यो केही भइहालेको छैन। अब सुकुम्बासीहरू त्यहाँ आएर बसिरहेका छन्। एकजना लामा दाजुले चाहिँ घरमा बस्न दिनुभएछ, उहाँले भन्दै हुनुहुन्थ्यो राक्षसलाई भोट हालियो भने सराप्दै थिए। मैले भने बालेन अरूलाई नसराप्नु, अरूलाई सरापेको सराप आफैलाई लाग्छ, दिदी नसराप्नुहोस् तपाईँ। उहाँ क्रिस्चियन हुनुहुँदो रहेछ, हिन्दू होइन रहेछ।
ए ऊहरूले चाहिँ सरापिरहेछन् सुकुम्बासीहरूले, राक्षसलाई भोट हालियो भनेछन्।
सरापे अहिले हिँड्दै गएछन् अहिले, त्यही भने त्यही नराम्रो शब्द बोले, म सुन्न सकिनँ। त्यो नराम्रो भाषा शब्दले पनि आफूलाई गाह्रो हुन्छ क्या भाइ, दिन रात खराब हुन्छ मेरो त, म त सुन्नु कि मेरो दिमाग ताछ। अब हेर्नुहोस् होइन, शब्द त सुन्न सक्दिनँ बाबु, कमेन्ट चाहिँ ठ्याक्क आँखाले देखिहालेका कमेन्ट चाहिँ स्क्रिनसट गरेर सबैको राखेको छु मैले पनि। अघि बिहान एकजना दिदीसँग मेरो कुरा भएको थियो फोनमा, उहाँले मलाई बोलाउनु भएको एउटा कार्यक्रम छ, ओपनिङ छ, तपाईँलाई पनि बोलाउनु पऱ्यो भन्नुभयो। रेणुका बराल थाहा छ, कान काट्ने भनेर अब उहाँ पातमा त्यो बोल्न पाइँदैन थियो त, उहाँको कति चरित्र हत्या गरियो उहाँ र हामीको, के उहाँले कान काट्नु पर्ने?
पाइन्थ्यो।
यो समाज कस्तो हो? कसैले कान अथवा खुट्टो काट्छु यहाँ तास खेल्न, ल ल बाजी मारे मैले, ल मेरो घर गयो भन्छन्, के घरै दिएका छन् त तास जुवा खेल्नेले? बिचरा त्यो एउटा बच्चा बच्ची भएको मान्छे, श्रीमान भएको परिवार भएको मान्छेको चरित्र हत्या गरेर जिउँदै मर्ने पो बनाइएको छ। भन्दै हुनुहुन्थ्यो दिदीले, म ज्यान गएँ म पनि छोड्दिनँ भन्दै हुनुहुन्थ्यो उहाँले। भगवान्ले दिन्छन् दिदी सजाय भने हो माता भन्नुहुन्थ्यो। मान्छेलाई मर्न बाध्य बनाइँदैछ नि फेरि। अर्को कुरा सधैँ मैले उहाँले एकचोटि बोल्नुभयो अरे, ल यो दिमाग त सडक्क सड्किएर मेरो पनि त सड्किन सक्छ नि। अनि त्यहाँ कमेन्टहरू कसले गरे, हेरेसमेन्ट कति दिन अगाडि कसले दिएका छन्, 24 घन्टाभित्रमा कसले दिए, भोलि केही जानी म मरेछु भने त निगरानी त तिनीहरू पर्छन्, त्यो त जेल जाने सम्भावना भयो कि भएन? त्यही भएर हेर्नु बाबु, तपाईँले मलाई पटक पटक सताउनुहुन्छ भने म तपाईँको नाम लेखेर मर्छु क्या। मेरो दिमागले अब सधैँ एकनास हुँदैन, बुढो हुँदै गइयो नि त, सबैले बुढो भइस् भनेका छन्। ए बाबु फ्याट्ट लाएर भन्नु त म कति वर्षको जस्तो देखिन्छु
30-32
हो, सानै पो भनिदिनु भयो त, ठिकै छ, त्यस्तै देखिन्छु ठ्याक्कै, त्यहाँभन्दा बुढो देखिँदैन।
ठ्याक्कै देखिँदैन।
राम राम, 50 पुग्दा पनि भर्खरै 35-40 जस्तो देखिने रहेछु है। ल ठिक छैन नि, कहाँ 50 त्यस्तो देखिन्छ त, 37 त्यति त्यो सबैले भन्छन्, हिजो आएका नेताले पनि त्यही भन्दै थिए।
50 पुग्नु हो, देखिनुहुन्न, त्यही 32 33 35 त्यस्तै हो।
अब हेर्नु होला, सधैँ यो उमेर बढ्दै गएपछि सबै कुरा समस्या आउँदै जान्छन्, रोग लाग्दै जान्छ। अनि मान्छेले कुरो बुझेको छैन कि ऊ परबाट यसको त मुख हेर्न मन, मुख हेर्नै मन नलागे किन मेरो इन्टरभ्यूमा आउने? मुख हेर्न मन लागेन, हेर्दै यो अलक्षिणा छे, यो ठग हो, यो ढोङ्गी हो भन्नेले चाहिँ मेरो भिडियो हेरिरहेछ त।
हो, इन्टरभ्यू चाहिँ पुरा सुन्छन् होइन, अनि कमेन्ट गर्छन्।
पुरा बाबु कान थपेर सुन्नु न बाबु, कान थपेर यसले के बोल्छे, अब कस्तो घडी लागेको छ, यो घडी कहाँबाट आयो भन्लान्। अमेरिकाको ओहायोबाट लीला आचार्य दिदीले है, यो पनि लीला दिदीले, यो क्यानाडाबाट धर्मिला लम्सालले, यो एकजना कसले अस्ति भनेकै छु, हो कानमा छैन, रबड पनि कसैले गिफ्टै हो, बहिनीले कसले ल्यायो, कहिले ल्याइदिएको थियो, त्यसले गर्दा पेन्ट तलको पेन्ट पनि जमानामा कसले। अब यस्तो छ हेर्नु, अब मान्छेले बाबु यस्तो क्या, अब ब्याग बोकेर गयो भने राम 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 यो त अब उहाँ अस्ट्रेलियामा अब म लाउनै नसक्ने होला त, मेरो साथीले एकजनाले 600-700 डलरको कोट ल्याइदिनु भएको रहेछ, त्यो यसो कति राम्रो सरकै पर्ने, मलाई अलिक दुब्लो भएर सुहाएन भने घरिघरि लाउँछु, माया पनि लाग्दो रहेछ साथीहरूले ल्याइदिएको कपडा के ऊहरू। ए यस्तो लुगा लाएर राम्रो राम्रो, हामी त अर्काको लगाएको छैनौँ, गिफ्ट दिन्छ नि त, लाखौँको गिफ्ट, यो फोन गिफ्ट हो, 2-3 लाखको गिफ्ट। गइसकिन् मेरी साथी, आज पुग्छिन् अमेरिका होइन। अब डिम्पल होइन, त्यसले गर्दाखेरि अस्ति डिम्पल डिम्पल भनेको थियो, खोइ राखिदिनु भएन छ डिम्पल हो र, त्यही भिडियोमा रोइन रहेछ नि, छ बिचबिचमा छ ल।
फोन दिने साथी राखेछ, बिचबिचमा छ।
अनि त्यसले गर्दा यस्तो छ हेर्नु बाबु, अब यो बत्ती बाल्न पनि अहिले लोभ लाग्छ, बिल बिजुलीको बिल फ्याटै लाएर कति पर्सेन्ट 3% कतिमा भ्याट जोडेर हेर्नु त, म एक्लो मान्छे, भाडाहरू आउँदैन, जम्मा 4वटा रुम त छ, हेर्दा देख्दालाई डाल ढिँडालाई काल खोइके भन्ने उहिलेको भनाइ थियो कि बाबु। अब यो बिजुलीको बिल फोहोरको पैसा 2000 कति भएको रहेछ, अहिले पैसा छैन पछि है भन्नुपर्ने अवस्था आएको छ। किनभने म अहिले बिरामी छु, वर्षौँ दिनदेखि मैले राम्रोसँग ए जेन्जी आन्दोलन तनाव हो, तनाव खाइएन, नखाएपछि समस्या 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 हो। अनि त्यो स्टोनले गर्दा पहिल्यैदेखि भएकै स्टोन हो, तर यति ठुलो भयो होला, यस्तो गाह्रो पर्ला भन्ने सोचेको थिएन। गाह्रो त सही नै आएको हो नि 2-3 वर्षदेखि, ढाड मिचेपछि ठिक भए जस्तो हुन्थ्यो, मर्ने गरी ढाड दुख्ने बाबु, घोचेको घोचै गर्ने, अनि यसो थिचेपछि एकछिन थिच्दै गर्दा सन्च हुने, थिच्न छोडेपछि फेरि दुख्ने, कसलाई सुनाउँदै हिँड्नु, रुँदै सुत्थेँ, आँखाभरि आँसु हुन्थ्यो, मन दुख्थ्यो नि त एक्लै, अब कोसँग रुनु, बाहिर रुँदा त रुन थाली है रुन थाली भन्लान्, त्यस्तो इज्जत हो त, रुने ठाउँ छैन।
फेरि माता रुन थालिन् भन्लान् होइन?
अब तपाईँसँग रुँ भने तपाईँलाई आँसु आउँदैन, आँसु आउने सँगै त रुनु पर्यो, केटा मान्छे हो नि, म रोएको देख्नु भने त रुनुहुन्छ होला तपाईँ होइन? कति वर्ष भयो मलाई चिन्नुभएको बाबु?
भयो 5 वर्ष हुनुला, 4-5 वर्ष।
5 वर्ष हुनु, अझै बढ्यो भने नआएकै 4.5 वर्ष भयो, 1-2 वर्ष अगाडि त भेटेँ, 5, 7, 8 वर्ष भएछ बाबु, बुझ्नुभयो नि?
हो हो
ल ठिकै छ। अनि यो खालको स्थिति छ। अब अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यसैमा सकौँ न, अब यहाँ हस्तक्षेपका कुरा गर्नुभयो, त बिर्सेको छैन नि, दिमाग भएको मान्छेले कहाँ बिर्सिन्छ।
हो,
अब देशको राज्य नै कमजोर हुँदै गयो भने त बाबु, म बिरामी भएँ भने त बाबु मलाई कसैले सम्झिँदैनन्। मलाई रोग लाग्यो, म हुँदैछु, म पैसा कमाउँछु, म सक्दो छु, मेरो वावाती छ भने सबै आउँछन् बाबु। म बिरामी भएँ, म दुब्लो भएँ, म अब रोग लाग्यो भनेपछि तपाईँ पनि आउन छोड्नुहुन्छ मेरो घरमा। हुँदा हुँदा आइराख्ने कुकुर र बिरालो पनि आउन छोड्छ बाबु। यो त यस्तो पो छ त, आइराख्ने ती परेवाहरू पनि आउन छोड्छन्।
अब त्यहाँ गएर खाना दिन्नन् भनेर। हो
ती भँगेरालाई चामल दिने गर्छु, त्यो हेराको चामल जति यति रहन्छ, अब हेर्ने कहिले काहीँ हेर्छु म होइन, ती आउँछन् कठैभरि मेरो मुखमा च्याउँछन्, बोल्न मात्रै सक्दैनन्। तिनीहरूलाई कति पीडा भएको होला, पेट दुख्छ होला तिनीहरूलाई पनि, पखाला पनि चलेको देख्छु कहिलेकाहीँ, त्यहाँ तिनीहरूको पखाला चलेको टोयलेट भइरहेको हुन्छ। लु हेर्नु बाबु, बिचरा बच्चा बच्ची रोइरहेका होलान्, तिनीहरूका पनि सन्तान खेर गयो होलान्, कति गाह्रो भयो होला नि। अनि हामी चाहिँ के अरे नाम तपाईँको, कमल चापागाईले ऊ गरेन, सविता आचार्यले यो गरे, फलाना खाए, कति घमण्ड नि बाबु। घर हुँदाखेरि घमण्ड गर्नुपर्छ त, गर्ने भए म यत्रो वर्ष काठमाडौँ बसेँ नि, 9-10 वर्ष त्यो अगाडि नै घमण्ड गरेर ठुल्ठुली पल्टिहाल्थेँ नि, कोही तपाईँलाई भुइँमा भाडामा भएर हिँड्थेँ होला नि, तपाईँलाई चिन्थेँ म, मतलबै गर्ने थिइनँ, कालो चस्मा लाएर टुई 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 हिँड्थेँ म, किन दिन्थेँ तपाईँलाई अन्तर्वार्ता?
हो
अहिले सकि नसकी यो दुखाइ दुखाइ यस्तो पो दुख्दैछ त अहिले, यो प्रेसर लो छ कि मलाई गाह्रो छ नि।
हो।
अनि त्यसले गर्दाखेरि हुँदा सबैको, नहुँदा कोही न कोहीको।